तपाईहरूले पहिले कहिल्यै सुन्नु भएको हुन सक्ने एउटा वाक्यांशबारे कुरा गर्न चाहन्छु, पुनर्जन्म। कुनै धार्मिक नाराको रूपमा होइन, तर एउटा नयाँ सुरुवात, एउटा नयाँ जीवनको अवसरको निम्तोको रूपमा। प्रत्येक व्यक्तिको लागि एउटा अत्यन्त महत्त्वपूर्ण प्रश्न उठाउँछ, हामी किन पुनर्जन्म हुनुपर्छ र हामी कसरी पुनर्जन्म हुन सक्छौँ? उनले सोधे, मानिस बुढो भएपछि कसरी जन्मन सक्छ? के ऊ दोस्रो पटक आफ्नी आमाको गर्भमा पस्न सक्छ र फेरि जन्मन सक्छ र? आज म यसलाई तपाईहरूसँग सरल र अर्थपूर्ण तरिकाले विचार गर्न चाहन्छु। सबैलाई नमस्कार। आज यहाँ उपस्थित हुनुभएकोमा धन्यवाद। हामी सुरु गर्नु अघि तपाईहरूले पहिले कहिल्यै सुन्नु भएको हुन सक्ने एउटा वाक्यांशबारे कुरा गर्न चाहन्छु, पुनर्जन्म। तपाईहरू मध्ये केहीका लागि यो शब्द अपरिचित वा अलिक रहस्यमय लाग्न सक्छ, तर आज म यसलाई तपाईहरूसँग सरल र अर्थपूर्ण तरिकाले विचार गर्न चाहन्छु। कुनै धार्मिक नाराको रूपमा होइन, तर एउटा नयाँ सुरुवात, एउटा नयाँ जीवनको अवसरको निम्तोको रूपमा, जुन जीवनको कुनै न कुनै मोडमा हामी प्रत्येकले चाहेका हुन्छौँ। पुनर्जन्म। यो शब्द येशूले यहुदी महासभाका एक सदस्य निकोदेमससँग गर्नुभएको कुराकानीबाट आएको हो। निकोदेमस एक रात येशू कहाँ आएका थिए। त्यसबेला येशूले उनलाई भन्नुभयो, साँच्चै साँच्चै म तिमीलाई भन्दछु, यदि कोही फेरि जन्मेन भने उसले परमेश्वरको राज्य देख्न सक्दैन। पुनर्जन्म हुनुको अर्थ नयाँ गरी जन्मनु हो। यसले प्रत्येक व्यक्तिको लागि एउटा अत्यन्त महत्त्वपूर्ण प्रश्न उठाउँछ, हामी किन पुनर्जन्म हुनुपर्छ र हामी कसरी पुनर्जन्म हुन सक्छौँ? जब निकोदेमसले येशूबाट पुनर्जन्मको कुरा सुने, उनले सोधे, मानिस बुढो भएपछि कसरी जन्मन सक्छ? के ऊ दोस्रो पटक आफ्नी आमाको गर्भमा पस्न सक्छ र फेरि जन्मन सक्छ र? येशूले उनको बालसुलभ र मानवीय प्रश्नको उत्तर दिँदै भन्नुभयो, साँच्चै साँच्चै म तिमीलाई भन्दछु, यदि कोही पानी र आत्माबाट जन्मेन भने ऊ परमेश्वरको राज्यमा प्रवेश गर्न सक्दैन। पुनर्जन्म हुनु र पानी र आत्माबाट जन्मनु दुवै गहिरा र बुझ्न केही जटिल अवधारणाहरू हुन्, तर यी विषयहरूलाई गहिराईमा अध्ययन गर्नु अत्यन्त महत्त्वपूर्ण छ। हामीले यसअघि अदृश्य संसारको बारेमा अध्ययन गरिसकेका छौँ। यस अदृश्य संसारमा आत्माहरू बीच भइरहेका सङ्घर्षहरू, विशेष गरी दुष्ट आत्माहरू र पवित्र आत्मा बीचको युद्ध हामीले कल्पना गरे भन्दा धेरै गम्भीर र तीव्र छन्। यस युद्धको मूल विषय यो हो, मानिसलाई सुरुमा परमेश्वरले नै सृष्टि गर्नुभएको हो, त्यसैले उहाँ नै मानिसका वास्तविक मालिक हुनुहुन्छ। तर शैतानको प्रलोभनमा परेर पाप गरेपछि मानिसहरू केही समयका लागि शैतानको अधीनमा परे र शैतानले सबै पापीहरू आफ्नै हुन् भन्ने दाबी गर्न थाल्यो। येशू मानिसहरूलाई शैतानको शक्तिबाट छुटकारा दिलाउन र उनीहरूलाई आफ्ना मानिस बनाउन आउनुभयो। शैतानले आफ्नो अधिकार छोड्न चाहँदैन, जबकि येशूले हामीलाई त्यसको हातबाट उद्धार गर्न निरन्तर प्रयास गर्नुहुन्छ। यही नै यस युद्धको कारण हो। येशू भन्ने नामले नै उहाँको यही मिसनलाई व्यक्त गर्दछ। उनले एउटा पुत्र जन्माउनेछन् र तिमीले उहाँको नाउँ येशू राख्नु, किनकि उहाँले आफ्ना मानिसहरूलाई तिनीहरूका पापबाट उद्धार गर्नुहुनेछ। असल र खराब बीचको यस युद्धमा मानिसको स्वैच्छिक निर्णय अत्यन्त महत्त्वपूर्ण हुन्छ। यस सङ्घर्षको एउटा आधारभूत नियम यो हो कि कसैले पनि अर्को व्यक्तिको इच्छा वा छनौट गर्ने स्वतन्त्रतालाई बलपूर्वक नियन्त्रण गर्न सक्दैन। कुनै व्यक्ति आफ्ना पापमा नै दोषी ठहरिन्छ वा उद्धार प्राप्त गर्छ भन्ने कुरा पूर्ण रूपमा उसको आफ्नै इच्छा र छनौटमा निर्भर गर्दछ। येशूले मानिस शैतानको पकडबाट उद्धार पाई परमेश्वरका जन बन्ने प्रक्रियालाई पुनर्जन्म भनेर व्याख्या गर्नुभयो। यसको कारण के हो भने शैतान झुटको पिता हो र त्यसै अर्थमा पापीहरूको पनि पिता हो। त्यसैले परमेश्वरको सन्तान बन्नका लागि मानिसले पुनर्जन्म पाउनु आवश्यक छ। यसबाहेक यो पुनर्जन्म पूर्ण रूपमा परमेश्वरको कार्य हुनुपर्छ। तर जतिले उहाँलाई ग्रहण गरे, अर्थात् उहाँको नाउँमा विश्वास गर्नेहरूलाई उहाँले परमेश्वरका सन्तान हुने अधिकार दिनुभयो। तिनीहरू रगतबाट, शारीरिक इच्छाबाट वा मानिसको इच्छाबाट होइन, तर परमेश्वरबाट जन्मिएका हुन्। परमेश्वरका जन बन्नका लागि पुनर्जन्म प्राप्त गर्ने प्रक्रिया कुनै निश्चित सूत्र जस्तो कठोर नियममा बाँधिएको छैन, तर सामान्यतया यसमा निम्न चरणहरू समावेश हुन्छन्। पहिलो चरण, परमेश्वरको बोलावट। उद्धारको कार्य तब सुरु हुन्छ जब परमेश्वरले शैतानको अधीनमा रहेका पापीहरूलाई बोलाउनुहुन्छ। सूर्य उदाउने ठाउँदेखि अस्ताउने ठाउँसम्म परमेश्वरले पृथ्वीलाई बोलाउनुहुन्छ। परमेश्वरले मानिसहरूलाई विभिन्न तरिकाले बोलाउनुहुन्छ। उदाहरण।
का लागि प्रकृति र मानिसको अन्तरात्मा मार्फत, बाइबल र येशू ख्रीष्ट मार्फत, पहिले नै विश्वास गरिसकेका विश्वासीहरू मार्फत, पवित्र आत्माको आवाज मार्फत र कहिलेकाहीँ सपना मार्फत पनि। दोस्रो चरण, परमेश्वरको बोलावटप्रति नम्रतापूर्वक र सकारात्मक रूपमा प्रतिक्रिया दिनु, जसलाई विश्वास भनिन्छ। परमेश्वरमा विश्वास गर्न र उद्धार प्राप्त गर्न दीन र नम्र आत्मा हुनु अत्यन्त आवश्यक छ। येशूले भन्नुभयो, धन्य हुन् आत्मामा दीन हुनेहरू, किनकि स्वर्गको राज्य तिनीहरूकै हो। विश्वास गर्नुको अर्थ पहिलो, परमेश्वर हुनुहुन्छ भन्ने विश्वास गर्नु हो र दोस्रो, उहाँलाई खोज्नेहरूलाई उहाँले उद्धार अर्थात् अनन्त जीवनको वरदान दिनुहुन्छ भन्ने विश्वास गर्नु हो। तेस्रो चरण, प्रस्तुत गरिएको उद्धारको माध्यमलाई स्वीकार गर्नु। प्रभु येशूमा विश्वास गर अनि तिमी र तिम्रो घराना उद्धार पाउनेछौ, किनकि परमेश्वरले संसारलाई यस्तो प्रेम गर्नुभयो कि उहाँले आफ्ना एक मात्र पुत्र दिनुभयो, ताकि उहाँमाथि विश्वास गर्ने कोही पनि नाश नहोस् तर अनन्त जीवन पाओस्। यी पदहरूलाई इमान्दारीपूर्वक र गम्भीरतापूर्वक पढ्दा उद्धारको सरल सिद्धान्तलाई स्पष्ट रूपमा बुझ्न सकिन्छ। चौथो चरण, वास्तविक विश्वासको प्रमाण के हो? यो कुरा सुनेपछि तिनीहरूका हृदयमा गहिरो चोट लाग्यो र तिनीहरूले पत्रुस तथा अन्य प्रेरितहरूलाई भने, दाजुभाइ हो, अब हामीले के गर्ने? उद्धार पाउन र परमेश्वरका सन्तान बन्न चाहने व्यक्तिले सकेसम्म छिटो शैतानको परिवारबाट आफ्नो नागरिकता परिवर्तन गरी परमेश्वरको परिवारको सदस्य बन्ने चाहना राख्छ। अब हामीले के गर्ने भन्ने पुकार वास्तवमा चाँडै परमेश्वरका जन बन्ने गहिरो तृष्णाको अभिव्यक्ति हो। पाँचौं चरण, पश्चाताप। अब हामीले के गर्ने भन्ने प्रश्नको उत्तर यस्तो दिइयो, पश्चाताप गर अनि तिमीहरू मध्ये प्रत्येकले आफ्ना पापहरूको क्षमाको निम्ति येशू ख्रीष्टको नाउँमा बप्तिस्मा लिऊ, तब तिमीहरूले पवित्र आत्माको वरदान पाउनेछौ। पश्चाताप, बप्तिस्मा, पापहरूको क्षमा र पवित्र आत्मा प्राप्त गर्नु, यी सबै कुराहरू एक अर्कासँग सम्बन्धित रूपमा घटित हुन्छन्। पश्चाताप गर्नु भनेको आफूले अहिलेसम्म हिँडिरहेको जीवनको दिशाबाट फर्केर परमेश्वरतर्फ फर्कनु हो। यसको अर्थ आफ्नै इच्छाहरू र संसारका लालसाले चलाइरहेको पुरानो जीवनशैलीलाई त्याग्नु अनि परमेश्वरको इच्छा सिक्ने र त्यसलाई पालन गर्ने नयाँ निर्णय गर्नु हो। येशू ख्रीष्टलाई आफ्नो मुक्तिदाताको रूपमा स्वीकार गर्नु र त्यस अनुसार जीवन बिताउने निर्णय गर्नु पवित्र आत्माको कार्यद्वारा सम्भव हुन्छ। यसकारण म तिमीहरूलाई बताउँछु, परमेश्वरको आत्माद्वारा बोल्ने कसैले पनि येशू श्रापित हुनुहोस् भन्दैन र पवित्र आत्माद्वारा बाहेक कसैले पनि येशू नै प्रभु हुनुहुन्छ भन्न सक्दैन। येशूलाई आफ्नो मुक्तिदाताको रूपमा स्वीकार गर्नु पूर्ण रूपमा पवित्र आत्माको कार्यको परिणाम हो। छैटौं चरण, बप्तिस्मा। येशू ख्रीष्टलाई आफ्नो मुक्तिदाता स्वीकार गरी परमेश्वरको सन्तान बन्ने निर्णय गरेका व्यक्तिले अब परमेश्वरका सन्तान बन्ने प्रक्रियाको अर्को चरण अर्थात् बप्तिस्मा ग्रहण गर्नुपर्छ। यद्यपि बाइबलमा यसलाई बप्तिस्मा भनेर अनुवाद गरिएको छ, यसको मूल अर्थ भने पुरै पानीमा डुबाएर गरिने बप्तिस्मा हो। यसै कारण आजकल छर्किएर गरिने बप्तिस्मा भन्दा पुरै पानीमा डुबेर गरिने बप्तिस्मा ग्रहण गर्ने मानिसहरूको संख्या बढ्दै गएको छ। बप्तिस्माका धेरै अर्थहरू छन्, तर यसको मुख्य अर्थ यो हो कि शैतानको अधीनमा रहेको पुरानो मानिस मर्छ र परमेश्वरको सन्तानको रूपमा नयाँ जीवनमा पुनर्जन्म हुन्छ। पानीबाट नयाँ जीवनको उदय हुनु पनि एउटा सार्वभौमिक सिद्धान्त हो। उत्पत्तिको पुस्तकमा सुरुमा पृथ्वी पानीले ढाकिएको थियो। पछि जब पृथ्वी पापले भरियो तब नोआको जल प्रलयद्वारा फेरि पानीले ढाकियो र त्यसपछि नयाँ रूपमा प्रकट भयो। त्यसैगरी आमाको गर्भबाट जन्मेका पापी मानिसहरू पानीमा प्रवेश गरेर नयाँ जीवनका लागि पुनर्जन्म लिन्छन् भन्ने कुरा नयाँ जीवनको जन्मलाई अत्यन्त स्वाभाविक रूपमा प्रतीकात्मक रूपमा देखाउँछ। यसरी पवित्र आत्माको कार्यद्वारा नयाँ हृदयले येशूलाई आफ्नो मुक्तिदाताको रूपमा स्वीकार गर्नु र बप्तिस्मा ग्रहण गरेर नयाँ जीवनमा पुनर्जन्म हुनु नै पानी र आत्माबाट जन्मनु हो। अन्तिम चरण, पवित्र आत्माको अगुवाई अनुसार जीवन बिताउनु। यी सबै प्रक्रियाहरू पूरा गरी बप्तिस्मा ग्रहण गरेर परमेश्वरको सन्तान बनेको अवस्थालाई 2 कोरिन्थी 5:17 मा यसरी वर्णन गरिएको छ। यसकारण यदि कोही ख्रीष्टमा छ भने ऊ नयाँ सृष्टि हो, पुरानो कुरा बितिसकेको छ, हेर सबै कुरा नयाँ भएको छ। परमेश्वरका सन्तानहरूमा अब परमेश्वरको इच्छा अनुसार जीवन बिताउने चाहना उत्पन्न हुन्छ। हामीलाई परमेश्वरका सन्तान बन्न जागृत गराउने, यस्तो चाहना उत्पन्न गराउने र त्यस अनुसार जीवन बिताउन शक्ति दिने व्यक्ति पवित्र आत्मा नै हुनुहुन्छ।
ताकि शरीर अनुसार होइन तर आत्मा अनुसार हिँड्ने हामीमा व्यवस्थाको धार्मिक माग पूरा होस्। पानी र आत्माबाट नयाँ जन्म पाएकाहरू अब आफ्नै शक्तिमा जीवन बिताउन सक्दैनन्, बरु उनीहरू पवित्र आत्माको शक्तिमा निर्भर भएर उहाँको अगुवाई अनुसार जीवन बिताउँछन्। आज हामीले सँगै बसेर पुनर्जन्मको वास्तविक अर्थ के हो भन्ने विषयमा अध्ययन गर्यौं। पुनर्जन्म केवल एउटा शब्द वा वाक्यांश मात्र होइन, यो परमेश्वरको कार्य हो जसले हाम्रो हृदयलाई परिवर्तन गर्छ, हामीलाई नयाँ जीवन प्रदान गर्छ र हामीलाई उहाँका सन्तान बनाउँछ। हामी सबैले पानी र आत्माद्वारा यो पुनर्जन्मको अनुभव गरौं र पवित्र आत्माको शक्तिद्वारा हरेक दिन उहाँको अगुवाईमा जीवन बिताउन सकौं।